नि। अब यति पैसाले चाहिँ हैन 8-10 लाख हालेर त बरु विदेशै गइन्छ क्या हैन मान्छेहरू। सो त्यो सेन्स पनि आउँछ घरिघरि हैन। जिपिए आएर कति छ, अनि त्यो सिम्याट कुम्याट पुम्याट के के गर्नुपर्छ म तपाईँहरूलाई त्यो सबै भन्छु। भएको थियो एक वर्षको चाहिँ 60-70 हजार हैन, ठिकै हो है। त्यो चिपवालामा पर्छ है गाइस, चिपवालामा पर्छ। अब अलि महँगो सेमिस्टरकै लाइक 1-1.5 लाख प्लस छ क्या। So hey hello YouTube, welcome back. के छ सबजनालाई, सबैजना सन्चै नै हुनुहुन्छ होला, आराम नै हुनुहुन्छ होला। म पनि आराम नै छु। So I am your host and दोस्त, back with another brand new video होइन। सो ठ्याक्कै 2 वर्ष अगाडि चाहिँ मैले क्लास 11 र 12 को खोजीमा चाहिँ म कलेज भिजिट गएको थिएँ। तपाईँहरूले हेर्नु भएन होला त्यो भिडियो होइन, त्यति बेला मेरो भर्खर च्यानल स्टार्टिङ फेजमा थियो भनौँ होइन। सो गाइस त्यही हो, अब चाहिँ 12 पनि सकायो, सबजनाले मेरो रिजल्ट पनि हेर्नुभयो होला। रिजल्ट हेर्नु भएको छैन भने चाहिँ मेरो रिजल्ट भ्लग हेर्नु होला, जुन रिसेन्टली हालेको छु मैले होइन, हो त्यो हेर्न सक्नुहुन्छ। अनि हुन्छ नि, अब धेरैजनाले चाहिँ अन्यलमा हुनुहुन्छ अब कस्तो कलेज जोइन गर्ने, किनभने ब्याचलर भनेको कुरा चाहिँ लाइक it's not चान्चुने क्या है, यो भनेको चान्चुने कुरा होइन है। अब चाहिँ लाइफको एउटा डिसिजन गर्नुपर्ने बेला हो होइन। 12 त ल जस्तोसुकै पढ्यो पढ्यो होइन, अब चाहिँ ब्याचलर भनेको चाहिँ अब आफूलाई लाइफमा के बन्न मन लागेको छ हो त्यो कुरा हेरेर चाहिँ लाइक ब्याचलर जोइन गरिन्छ होइन। सो मैले चाहिँ के सोचेको छु भन्दाखेरि चाहिँ म दुईवटा कोर्स गर्छु, एउटा चाहिँ बिबिए प्लस अब एसिसिए नभए सिए गर्छु सोचिरहेको छु। त्यो दुइटा चाहिँ अब हेर्नुपर्छ के हुन्छ होइन। अब यदि हुन्छ नि अब सक्दिनँ जस्तो लाग्यो भने म पढ्दिनँ, तर बिबिए चाहिँ पढ्छु होइन। अनि बिबिएस चाहिँ मेरो दाइहरूले पनि पढेको हो, मेरो एउटा दिदीहरूले पनि पढ्नु भएको छ बिबिएस चाहिँ। अनि उहाँहरूलाई सोद्धाखेरि चाहिँ लाइक अलिकति त्यस्तो काम छैन भन्नुहुन्छ क्या होइन बिबिएस पढ्दा चाहिँ। सो अब म चाहिँ सायद बिबिए नै जोइन गर्छु होला। सो आज म त्यही कलेज बुझ्नको लागि चाहिँ म दुई चारवटा कलेज बुझ्छु मेरो साथीहरूसित, जुन तपाईँहरूले खोज्नु भएको थियो नि योभन्दा अगाडिको कियानेमा, तिम्रो पुरानो साथीहरू खोइ भनेर हो। सो त्यही साथीहरूसित आज मिटअप काइन्ड अफ हुनेवाला छ। सो कलेज भिजिटको लागि पनि जान्छु र के कस्तो कलेज छ भित्रको म आज चाहिँ पर्मिसन लिएरै गर्छु, किनभने मसँग अहिले चाहिँ सबुतको रूपले 1000 सब्सक्राइबर हुनुहुन्छ होइन। त्यति बेला त 200-300 100-200 थियो होइन। सो अलिकति सोद्धा पनि अप्ठ्यारो हुन्छ नि त। सो अहिले चाहिँ मसँग लाइक पावर छ होइन। सो गाइस त्यही हो, म चाहिँ सोध्छु अब अनि के कस्तो कलेज छ, कति छ त्यहाँको स्यालेरी, I mean monthly त्यो हुन्छ नि तिर्नुपर्ने कुरा, मन्थली फी कति छ त्यो पनि सोध्छु। सो गाइस त्यही हो, लास्टसम्म हेर्नु होला र तपाईँहरू पनि कुनै सजेसन दिन सक्नुहुन्छ कुन कलेज पढ्दा हुन्छ, कुन कलेज भिजिट जाऊ भनेर होइन। सो गाइस त्यही हो, अब चाहिँ लेट्स म साथीहरूलाई भेटाउँछु अनि तपाईँहरूलाई देखाउँछु है त। Bye bye. So guys अब चाहिँ साथी पनि भेटिसक्यो होइन। अब चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ एउटा भिएस कलेज छ यतापट्टि। सो हामी त्यहाँनिर ब्याचलर बुझ्न जान्छौँ। सो गाइस त्यही हो, अब त्यहाँ गएपछि देखाउँछु यता, अनि त्यसपछि कता जान्छु त्यो पनि देखाउँछु। आज दुई तिनवटा कलेज म जान्छु बुझ्नको लागि। सो के कस्तो हुन्छ म त तपाईँहरूलाई भनि हाल्छु। सो स्टे ट्युन्ड है त। सो गाइस म चाहिँ भर्खर घर पनि आइसकेँ होइन। अनि त्यसपछि कलेज भिजिट आज मैले लाइक 6वटा कलेज जति गरेँ होला सायद होइन। लाइक म चाहिँ उता बानेश्वरतिर कलेज प्लस चाबेलतिर कलेज, चुचेपाटीतिर कलेज भिजिट गएँ आज चाहिँ होइन म। अनि अब त्यस्तै भयो गाइस, सस्तोदेखिको महँगो कलेजसम्मको भेटेको छ होइन। अब भोलि चाहिँ म झन् महँगो खालको कलेज जान्छु, एउटा थाहा छ त्यहाँनिर चाहिँ के कति रहेछ फी होइन, नपढे नि यसो छिर्दिउँ न एकचोटि भनेर म भोलि त्यहाँनिर चाहिँ जान्छु होइन। सो गाइस त्यही हो, म आज 6वटा कलेज गएँ, कुन कुन गएँ म तपाईँहरू अहिले त्यो कति कति छ फी स्ट्रक्चर भन्ने बेला देखाइ नै हाल्छु होइन। सो गाइस यो भिडियो चाहिँ फर्स्टदेखि अन्त्यसम्म हेर्छु होइन, हेर्नु तपाईँहरू। मैले चाहिँ यो फी स्ट्रक्चर चाहिँ के को आधारमा लिएको भन्दाखेरि चाहिँ बिबिए पढ्छु भनेको आधारमा लिएको छु होइन। सो गाइस त्यही हो होइन। म फर्स्टमा चाहिँ लाइक कता गएको थिएँ भन्दाखेरि चाहिँ म मेरो घरबाट लाइक फर्स्टमा चाहिँ हामी कुन कलेज गयौँ भन्दाखेरि भिएस कलेज गएको थियौँ। अनि त्यहाँनिर चाहिँ लाइक बिबिए चाहिँ छैन रहेछ, बिबिएस चाहिँ रहेछ होइन। सो त्यहाँनिर चाहिँ लाइक 1 इयरको त्यही 60-70 भन्नुभएको थियो, एक वर्षको चाहिँ 60-70 हजार होइन। ठिकै हो है, त्यो चिपवालामा पर्छ है गाइस, चिपवालामा पर्छ। अब अलि महँगोवाला त यहाँ म लास्टमा भन्छु होइन, महँगोवाला म तपाईँहरूलाई लास्टमा भन्छु क्या, सक हुनुहुन्छ क्या तपाईँ। सेमिस्टरकै लाइक 1-1.5 लाख प्लस छ क्या होइन।
सो गाइज, म तपाईँहरूलाई त्यो अन्त्यमा भन्छु होइन। सो गाइज, अब चाहिँ म तपाईँहरूलाई कहाँ कहाँ गएँ, के के गएँ होइन, कति कति छ पैसा, कति तिर्नुपर्ने छ, कति फी छ, कति डिस्काउन्ट छ, जिपिए कति आएको छ, जिपिए आएर कति छ, अनि त्यो सिम्याट कुम्याट पुम्याट के के गर्नुपर्छ, म तपाईँहरूलाई त्यो सबै भन्छु। सो गाइज, भिडियो लास्टसम्म हेरिदिनु होला है त। गाइज, मेरो पुरै खाटै भरेर होइन, यो उयो के के पेपरहरूले गर्दा सबै छुट्टा छुट्टै हो है। सो गाइज है, यहाँनिर यत्रो छ होइन। सो गाइज, अब चाहिँ म कहाँ कहाँ गएँ, के के गएँ होइन, सो तपाईँहरूलाई म देखाउँछु। यहाँ स्ट्रक्चर सरहरूले लेख्दै आएन पुरै होइन, के के गर्नुपर्छ भनेर। सो म त्यो तपाईँहरूलाई अब बुझाउँछु है त। सो फर्स्टमा चाहिँ म यो कलेज गएको थिएँ होइन, भिएस कलेज। अनि जहाँ चाहिँ लाइक मैले पढ्ने सब्जेक्ट चाहिँ रहेनछ क्या होइन, बिबिए हुनुपर्ने, बिए मात्रै रहेछ होइन। सो यहाँनिर चाहिँ छैन। सो यसको त कुरै नगरौँ होला होइन। सो हुन चाहिँ ठिकै नै छ होइन, लाइक एफोर्डेबल कलेज छ है। एक वर्षको लाइक 60,000 भनेको लाइक हुन्छ नि, यो ठिकै हो क्या, किनकि सेमिस्टर हुन्छ नि त होइन। सो सेमिस्टरमा एक वर्षको लाइक के अरे 60-70 हजार भनेको ठिकै नै भन्न सकिन्छ क्या ब्याचलरको लागि चाहिँ होइन। सो गाइज, त्यही हो होइन, म भिएस कलेज गएको थिएँ। यहाँनिर हेर्न सक्नुहुन्छ के के छ है। सो तपाईँहरू अब बिसिए, बिबिएस र बिए चाहिँ गर्न चाहनुहुन्छ भने चाहिँ लाइक तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ होइन। सो गाइज, त्यही हो, यहाँनिर चाहिँ बिबिए रहेनछ, म चाहिँ त्यो पढ्छु भनेर गएको थिएँ क्या होइन। सो म चाहिँ फर्स्टमा यो कलेज गएको थिएँ है त। अनि म नेक्स्ट कलेज चाहिँ लाइक सेन्ट लोरेन्स गएको थिएँ, म सेन्ट लोरेन्स गएको थिएँ होइन। अनि त्यो सेन्ट लोरेन्समा पनि लाइक हुन्छ नि बिबिए चाहिँ रहेनछ क्या। अनि बिबिए नभएको कारणले अब हुन्छ नि मैले अब हुन्छ नि त्यहाँ सोध्न त सोधेँ, हाम्रो बिबिएसहरूको चाहिँ लाइक त्यहाँ पनि 70 नै भन्नुभएको थियो। अनि अब फर्स्ट कमहरूलाई चाहिँ अलिकति अफर छ। सो तपाईँहरू पनि यदि सेन्ट लोरेन्स जान चाहनुहुन्छ भने चाहिँ चाबेलको यतापट्टि छ, स्तुपाको अगाडि हो, त्यहाँ गएर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ के कति छ। फर्स्ट कमलाई अलिकति हेभी डिस्काउन्ट हुन्छ भन्नुभएको थियो। सो तपाईँहरू त्यहाँ गएर चाहिँ यसो एडमिसनहरू छिट्टै लिनुभयो भने चाहिँ तपाईँहरूलाई हेभी डिस्काउन्ट हुनेवाला छ होइन। सो गाइस, त्यही हो, त्यहाँ पनि 60-70 भन्नुभएको थियो होइन। त्यही हो गाइस। अनि त्यसपछि म कहाँ गएँ भन्दाखेरि चाहिँ सो यो चाहिँ बिबिएको होइन, तर फेरि त्यहाँनिर तपाईँ अब जस्तै साइन्स पढ्न जानु भने चाहिँ यति दिनु भन्दा चाहिँ नहोला क्या, किनभने महँगो हुनसक्छ होइन। सो टेक्ससको कुरा गर्ने हुँदाखेरि चाहिँ मलाई चाहिँ फेरि टेक्सस कलेज मन पऱ्यो क्या त्यहाँनिर होइन। लाइक हुन्छ नि त्यहाँको सरले एउटा हुन्छ नि ओरिएन्टेसन गर्ने टाइपको कुरा चाहिँ राम्रै गर्नुभएको थियो होइन। हुन्छ नि पुरै फ्याक्ट कुरा गर्दै हुनुहुन्थ्यो क्या त्यहाँनिर चाहिँ, के के एडभान्टेज पाउँछौ तिमीहरूले, के के गर्दा ठिक होला, के के गर्दा नठिक होला भनेर भन्नुभएको थियो होइन। सो अब चाहिँ टेक्सस कलेजको फी स्ट्रक्चर हेरौँ है त। यहाँ हल्लिन सक्छ होइन गाइज, तर म यो यसको हुन्छ नि यो फोटो हालिदिउँला होइन ठ्याक्क यो भनिरहेको बेलामा चाहिँ होइन। सो हाम्रो चाहिँ कति छ भन्दाखेरि चाहिँ लाइक टेक्सस चाहिँ यो दुइटा सेन्ट लोरेन्स र मैले भर्खर भिएस कलेजको भने नि त्यसको आधारमा चाहिँ अलिकति महँगो नै छ है। सो यहाँ हेर्न सक्नुहुन्छ एडमिसन फी रहेको छ 50,000 रुपियाँ। यो चाहिँ लाइक फर्स्टमै दिनुपर्ने छ हुन्छ होइन। सो गाइस त्यही हो, यो चाहिँ लाइक बिबिएस पढेको हो होइन, बिबिएस पढेको हो। अनि टोटल चाहिँ हाम्रो कति लाग्छ भन्दाखेरि चाहिँ यति लाग्छ होइन। सो मेरो चाहिँ 90% एबोभ भनेको चाहिँ डिस्टिङसन हान्दाखेरि मैले क्लास 12को इक्जाममा चाहिँ लाइक यहाँबाट 1-1.5 लाख रुपियाँ चाहिँ कमी हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। सो यति यो भित्र चाहिँ सबै नै पर्छ, इक्जाम फीहरू चाहिँ अब आफैले बाहिरबाट दिनुपर्ने अरे, नत्र अरू सबै कुरा पर्छ भन्नुभएको थियो। हुन चाहिँ मलाई चाहिँ टेक्सस अहिलेसम्म चाहिँ मन परिरहेको छ होइन। हुन त यति नै हुन्छ क्या, 4 वर्षको चाहिँ होइन 8-10 लाख हुन्छ हुन चाहिँ होइन, तर पनि हुन्छ नि अब यति पैसाले चाहिँ होइन 8-10 लाख हालेर त बरु विदेशै गइन्छ क्या होइन मान्छेहरू। सो त्यो सेन्स पनि आउँछ घरिघरि होइन। सो हेर्न सक्नुहुन्छ यहाँ के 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 छ भनेर, यो चाहिँ के के पढ्नुपर्छ भनेर यत्रो छ, यत्रो पढ्नुपर्ने हुन्छ गाइज। सेमिस्टर पछि फेरि सब्जेक्ट फरक फरक हुने रहेछ होइन। अनि 6-6 महिनामा चाहिँ हाम्रो लाइक सेमिस्टर चेन्ज हुँदो रहेछ बिबिए पढ्दाखेरि चाहिँ होइन। अब जस्तै 6 महिना पढ्यो अनि फेरि कति कति लाख रुपियाँ अरे हाम्रो एक सेमिस्टरको 1.5 लाख, फर्स्ट सेमिस्टर पढ्यो 1.5 लाख बुझायो, फेरि 6 महिना पढ्यो फेरि 1.5 लाख, लाइक एक वर्षमा तपाईँको 3 लाख रुपियाँ जाने भयो भनौँ न होइन। एक वर्षको 3 लाख, 2 वर्षको 6 लाख, त्यसरी चाहिँ ठ्याक्क मिलाएको रहेछ होइन। अब अलिकति हुन्छ तपाईँहरू छिटो जानु भने चाहिँ अलिअलि हुनसक्छ तपाईँहरूको। सो छिटै नै अहिले चाहिँ तपाईँहरू छिटै गएर एडमिसन गर्न सक्नुहुन्छ होइन। सो गाइस त्यही हो, तर मलाई चाहिँ यो अहिलेसम्म चाहिँ ठिक लाग्यो होइन। सो ठिकै छ है। सो म त्यसपछि चाहिँ कहाँ गएको थिएँ भन्दाखेरि चाहिँ म चाहिँ पशुपति क्याम्पस गएको थिएँ होइन। हुन त सरकारी भनेकोमा सरकारी नै हो क्या, हुन्छ नि मान्छे त्यत्रो गएको छ आएको छ होइन ओरिएन्टेसन भन्नको लागि है। हामीलाई त्यहाँ बाल दिएन क्या ल, लिटरली यो एउटा यो पेपर दियो होइन, अनि यो पेपर दियो सक्यो क्या ल भाइ हेर अनि जाऊ रे क्या, त्यस्तो नि हुन्छ भने यार।
एउटा हुन्छ नि ओरिएन्टेसन राख्नु होइन, बुझाउनु मान्छेलाई। ऊ बुढाबुढी आफ्नै चिलमा क्या, एउटा आन्टी र अङ्कल हुनुहुन्थ्यो होइन। तर केही छैन, हुन त अब सरकारी कलेज हो, चिप त चिप नै होइन। तर यो मैले बुझिनँ क्या, मैले सोध्न लागेको थिएँ अनि त्यही आन्टीहरूलाई नि थाहा छैन जस्तो बेहोरा देखाइरहेको थिएँ। अनि त्यसपछि मैले छोडिदिएँ है। तर यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब यहाँनिर उयो चाहिँ रहेनछ होइन, मैले पढेको सब्जेक्ट चाहिँ रहेनछ बिबिएस होइन, तर के अरे बिबिए, तर बिबिएसको चाहिँ लाइक 11,500 रहेछ जहाँसम्म मलाई लाग्छ। यो चाहिँ पर सेमिस्टरको होला मेबी होइन। अनि बिसिए लेखाएको छ होइन, तर टोटल चाहिँ अब 3700 के अरे 37,500 छ फेरि। अनि पर सेमिस्टरको नि फेरि 25,000 के अरे 22,500 छ। त्यो भनेर चाहिँ मैले के हो बुझिनँ होइन। फेरि यो त मास्टरको ल केही छैन होइन, यो चाहिँ कति हो मैले बुझिनँ है। सो जहाँसम्म मलाई लाग्छ एक वर्षको चाहिँ 11,500 अनि फेरि 2 वर्षको फेरि 11,500 त्यसरी दिनुपर्ने हो जस्तो लाग्यो। सो त्यही पनि तपाईँहरू एकचोटि पशुपति क्याम्पस चाबेलमा गएर बुझ्न सक्नुहुन्छ। यो पनि कलेज त ठिकै छ, सरकारी हो तर पनि राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो गाइस त्यही हो, make sure to visit there पनि है। अनि त्यसपछि म कहाँ गएको थिएँ भन्दाखेरि चाहिँ, अनि त्यसपछि म सरी पहिला पशुपति क्याम्पस गएपछि चाहिँ म टेक्सस कलेज गएको थिएँ होइन। सो टेक्सस कलेज गएपछि चाहिँ म उता के अरे जीपी कोइराला कलेज गएको थिएँ, तर त्यहाँनिर कोही मान्छे पनि थिएन। सो म त्यो पछि चाहिँ त्यहाँबाट निस्केर गएँ होइन। अनि त्यो पछि म यहाँ SAIM भन्ने कलेज, साइम हो कि के भन्ने कलेजमा गएको थिएँ। अनि त्यहाँ पनि लाइक ओरिएन्टेसन त्यहाँको चाहिँ कसम बबाल थियो है। त्यहाँको ओरिएन्टेसन चाहिँ कसम बबाल नै थियो क्या। त्यहाँको ओरिएन्टेसनकै होला यो भनेको त होइन रहेछ। त्यहाँको चाहिँ कति भन्नुभएको थियो भन्दाखेरि चाहिँ 6-9 लाख हो कि 8 लाख कति हो भन्नुभएको थियो त्यहाँनिर चाहिँ होइन। हुन त त्यो कलेज पनि दामी नै रहेछ है, जे होस् त्यो साइम कलेज। मसँग एउटा भिडियो छ होला, म त्यो यहाँ प्ले गरिदिन्छु। लाइक ग्राउन्डहरू चाहिँ ठुलो थियो, खेल्ने ग्राउन्डहरू चाहिँ बबाल नै थियो क्या होइन। सो राम्रै नै थियो त्यो साइम कलेज भन्ने चाहिँ होइन। त्यहाँ चाहिँ बिबिए नै रहेछ। सो त्यहाँको ओरिएन्टेसन, त्यहाँको सरले नै ओरिएन्टेसन चाहिँ राम्रो गर्नुभएको थियो जे होस् होइन। त्यो ठिकै थियो कलेज चाहिँ है। अनि त्यसपछि त्यहाँनिर चाहिँ त्यही हो 8 हो कि 9 लाख कति भन्नुभएको थियो। अनि त्यसपछि हुन्छ नि, तर अलिकति काइन्ड अफ एक्सपेन्सिभ नै थियो भनौँ होइन। अनि त्यसपछि हुन्छ नि अलिक एक्सपेन्सिभ नै थियो, तर राम्रै थियो है कलेज चाहिँ। फेरि त्यहाँको म्याम र सरले दुईचोटि ओरिएन्टेसन गराउनु भयो, दामी थियो कलेज चाहिँ होइन। सो गाइस त्यही हो होइन। अनि त्यहाँनिर चाहिँ डिस्काउन्ट गर्दा पनि त्यही हो 1.5 लाख, त्यो 1.5 लाख जति चाहिँ डिस्काउन्ट हुन्छ भन्नुभएको थियो होइन, ग्रेड हिसाबले। सो गाइस त्यही हो, त्यहाँ पनि फर्स्ट भिजिट फर्स्ट डिस्काउन्ट। अहिले त हुन त सबै कलेजतिर चाहिँ लाइक छठ पछि नै अब इक्जाम के अरे स्कुल खुल्ने कलेज खुल्ने कुरा रहेछ होइन। म आज 6वटा कलेज गएँ होइन। सो गाइस त्यही हो है। अब चाहिँ अर्को कलेजमा जाउँ है त, त्यहाँनिर चाहिँ के कस्तो छ भनौँ है त। अब चाहिँ म त्यसपछि ग्लोबल कलेज गएको थिएँ। अनि ग्लोबल कलेजमा पनि ठिकै थियो होइन। ग्लोबल कलेजमा चाहिँ हाम्रो फी स्ट्रक्चर हाम्रो खोइ कति पो भन्नुभएको थियो, समथिङ 8 लाख जति भन्नुभएको थियो होला। अनि त्यहाँ पनि त्यही सबै ठाउँतिर त्यही अब हुन्छ नि, अब लाइक सेमिस्टरमा चाहिँ टप हान्यो भने चाहिँ अब त्यहाँनिर 30,000 डिस्काउन्ट दिने भन्नुभएको थियो होला सायद, 30 हो कि 20 खोइ कति जे होस् डिस्काउन्ट चाहिँ दिने भन्नुभएको थियो होइन, मैले बिर्सेँ है। सो हुन्छ नि अब त्यहाँनिर लाइक एक वर्षमा तपाईँले टप हान्नुभयो भने चाहिँ आफ्नो क्लासभरिकोमा चाहिँ टप हान्नुभयो भने चाहिँ तपाईँलाई 30,000 डिस्काउन्ट दिने रहेछ होइन। अनि हुन्छ नि अब 1-1.5 लाख चाहिँ डिस्काउन्ट नै हुन्छ है तपाईँको ग्रेड राम्रो छ भने चाहिँ होइन। सो गाइस त्यही हो। अनि मलाई सेकेन्ड राम्रो लाग्यो भने चाहिँ ग्लोबल कलेज क्या, किनभने त्यहाँनिर चाहिँ के ग्यारेन्टी लिनुहुन्छ भन्दाखेरि चाहिँ लाइक हुन्छ नि पोखरा युनिभर्सिटीबाट चाहिँ उयो रहेछ, कोल्याबमा, कोल्याब त नभनौँ जे होस् त्यहाँबाट रहेछ, टियुलाई चाहिँ मान्दैन रहेछ यिनीहरूले होइन। सो राम्रै थियो जे होस् ग्लोबल कलेज पनि। सो तपाईँहरू पनि त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ न्यु बानेश्वरमा होइन। अनि त्यसपछि लास्ट कलेज चाहिँ हामी कहाँ गएको थियौँ भन्दाखेरि चाहिँ हामी एपेक्स कलेज गएको थियौँ। अनि एपेक्स कलेजमा चाहिँ हाम्रो त्यहाँनिर चाहिँ अलिक धेरै नै लेक्चर भयो हाम्रो चाहिँ, लाइक 1 घन्टा जतिको हाम्रो त्यो ओरिएन्टेसन लिनुभयो होला त्यहाँनिर चाहिँ होइन। सो फ्री स्ट्रक्चरमा चाहिँ त्यहाँनिर 9,92,000 लगभग 9 लाख छ भनौँ होइन। सो यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हुन्छ नि यो चाहिँ एफिलिएट बाई पियु, यो पनि यो चाहिँ पोखरा युनिभर्सिटीको रहेछ। अनि त्यो पनि पोखरा युनिभर्सिटीकै थियो होइन। अनि एउटा चाहिँ कुन इस्ट खोइ नर्थ इस्ट हो कि इस्ट वेस्ट युनिभर्सिटी खोइ के पो भन्नुहुन्थ्यो होइन, हो त्यो पनि रहेछ। जे होस् हुन्छ नि काठमाडौँमा भए पनि चाहिँ यो टियुको चाहिँ धेरै खालको रहेनछन् क्या, टियु बेस्डमा चाहिँ रहेनछ। इक्जाम चाहिँ तपाईँहरूको अब टियुमा चाहिँ हुन्छ नि धेरै पोलिटिक्स भइदिन्छ क्या, अनि त्यो पोलिटिक्स भएको कारण चाहिँ आफ्नै स्टडी बिग्रिने चान्स हुन्छ। सो टियु चाहिँ अलिकति मलाई नि ठिक चाहिँ लाग्दैन होइन। सो गाइस त्यही हो। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले है, म यसको पनि फोटो चाहिँ राखिदिन्छु होइन। सो यहाँनिर चाहिँ हामीले हेर्न सक्नुहुन्छ 9,92,000 छ टोटल फी, तर यसमा पनि डिस्काउन्ट हुन्छ होइन। लाइक यसमा चाहिँ तिनवटा तरिकाले चाहिँ डिस्काउन्ट हुन्छ भन्नुभएको थियो सरले होइन। लाइक यहाँनिर खै के के यो जिपिएको आधारमा, त्यसपछि हुन्छ नि अब हाम्रो इन्टरभ्यू हुन्छ अरे, अनि त्यसपछि 60 मिनटको इक्जाम हुन्छ अरे, इन्ट्रान्स टेस्ट। सो यो तिनवटा पास गरेर चाहिँ हामीले एउटा तिनवटा प्रकारको चाहिँ हाम्रो डिस्काउन्ट हुन्छ। यो चाहिँ हाम्रो फिक्स नै भइहाल्यो होइन। तपाईँको यति यो मेरो साथीको चाहिँ 3.5 आएको थियो, अनि मेरो चाहिँ 3.86 आएको थियो होइन। सो यति भएर चाहिँ यो चाहिँ फिक्स भइहाल्यो होइन। अनि अब हामीले चाहिँ यो इन्टरभ्यू दिनु पऱ्यो अरे, अनि इन्टरभ्यूको पनि अलिकति पर्सेन्टेज चाहिँ डिस्काउन्ट हुन्छ अरे, अनि फेरि यसको पनि डिस्काउन्ट हुन्छ अरे होइन। सो ठिकै थियो त्यो कलेज होइन, राम्रो थियो कलेज चाहिँ होइन। मलाई त्यो कलेज पनि ठिकै लागेको थियो है, किनकि यसमा धेरै प्रोग्रामहरू हुने रहेछ होइन। सो गाइज बुझि नै हाल्नुभयो होइन के कस्तो छ फी स्ट्रक्चरहरू। अनि अब आज चाहिँ अब हुन्छ नि 6वटा कलेज भिजिट गरेको थिएँ। अनि अब भोलि चाहिँ गाइज म योभन्दा नि अझै महँगो महँगो कलेज जान्छु, के कस्तो रहेछ त्यहाँको वातावरण भनेर बुझ्नको लागि। प्लस एउटा उयो त्रिचन्द्र कलेज पनि जान्छु होला भोलि चाहिँ म होइन। सो गाइज त्यही हो, अब हेरिसक्नुभयो, thank you for watching है। अब भोलिको भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले के कस्तो लाग्छ फी स्ट्रक्चर। अझै एक दुईवटा भिडियो आउन सक्छ कलेज भिजिटको बारेमा चाहिँ होइन। सो गाइज त्यही हो है। So thank you for watching, bye bye, see you in the next vlog, till that peace.